दोस्रो शमूएलको पुस्तक 14 अध्याय। अब्सलोमलाई फर्काइ ल्याउने योआबको युक्ति। जब राजाको मन अब्सलोमतिर फर्केछ भनी सरूयाको छोरा योआबले थाहा पाए, तब तिनीहरूले टकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनीहरूले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर, शोकको लुगा लाओ, केशमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेकी स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन, तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। जब टकोकी स्त्री राजाका सामुन्ने हाजिर भई तब त्यो भुइँसम्मै घोप्टो परी र राजालाई दण्डवत गरी रुँदै भनी, दोहाई म राजा। राजाले त्यसलाई सोधे, के भयो? त्यसले भने, हजुर, म एउटी विधवा हुँ, मेरा पति मरे, मेरा दुई छोराहरू थिए। अब तिनीहरू मैदानमा झगडा गरी त्यहाँ तिनीहरूलाई छुट्याउन कोही थिएन। अब एउटाले अर्कोलाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ। अब यसरी उत्तराधिकारीलाई पनि खत्तम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गरे भने मेरो बचेको आगोको भुक्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटाइदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाओ, म तिम्रो फैसला गरिदिनेछु। तर त्यस स्त्रीले अझै भन्न लागे, हजुर, यसको दोष म र मेरा पिताको घरमाथि परोस्, महाराज र उहाँको सिंहासन चाहिँ निर्दोष हुन्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिल्यै सताउने छैन। तब त्यस स्त्रीले फेरि भने, प्रतिशोधीहरूलाई खराबी गर्न नदिन र मेरो छोरालाई पनि खतम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केस पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाममा म भन्दछु। तब त्यस स्त्रीले भने, हजुर, म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भने, परमेश्वरको लोकप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? हजुरले त आफैलाई दोषी ठहराउनु भएको छ। देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। हामी सबै त मर्नै पर्छ। हामी त भुइँमा पोखिएर लोप भएको पानी झैँ हुनेछौँ। तर भगुवालाई निकालावासमै नराखेर त्यसलाई फेरि फर्काउनेलाई परमेश्वरले भलो गर्नुहुनेछ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरेँ, यदि मैले राजासँग कुरा गर्न पाए सायद उहाँले मेरो न्याय गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमेश्वरको आफ्नै अधिकार इस्राएलबाट वञ्चित गराउन खोज्ने मानिसबाट बचाउनुहुनेछ। मैले यो पनि विचार गरेँ कि मेरा प्रभु महाराजाका कुरा मेरो लागि सान्त्वनाको कुरा हुनेछन्, किनभने हजुर परमेश्वरका दूत हुनुहुन्छ र असल र खराब छुट्याउन सक्नुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँग रहन्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, भन्नुहोस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? त्यसले जवाब दिए, हजुरको जीवनको शपथ खाएर म भन्दछु कि जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू, हजुरको दास योआबले मलाई यो कुरा सिकाएको हुन्। तिनीहरूले नै यी सबै कुरा मलाई सिकाएको हुन्। यस विषयलाई अर्कोतिर ढल्काउनलाई हजुरको दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत चाहिँ ज्ञानी हुनुहुन्छ औ देशमा के भइरहेछ सो सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिएँ। गएर त्यस जवान मानिसलाई अब्सलोमलाई फर्काएर ल्याऊ। तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे औ राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भनी मलाई थाहा भयो। तब योआब झट्टै गेसुरमा गएर अब्सलोमलाई यरूशलेममा ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अब्सलोम आफ्नै घरमा गए र राजाको सामने देखा परेनन्। सुन्दरतामा सारा इस्राएलमा अब्सलोम जतिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनीहरूले आफ्नो कपाल काट्थे, किनभने गरौँ भएकोले वर्षैपछि तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केश 200 सेकेल हुन्थ्यो। अब्सलोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेका थिए।
तमार चाहिँ अति सुन्दरी थिइन्। अब्सलोम पुरा 2 वर्ष यरूशलेममा राजाको सामुन्ने देखा नपरेपछि तिनीहरूले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। तिनीहरूले उनीलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर उनी अझै पनि आउन मानेनन्। तब अब्सलोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ औ त्यसमा जौ उम्रिरहेको छ भनी तिमीहरूलाई थाहै छ। जाऊ गएर त्यसमा आगो लगाइदेऊ। यसैले अब्सलोमको नोकरहरूले त्यसमा आगो लगाइदिए। योआब तुरुन्तै अब्सलोमको घरमा आएर तिनीहरूलाई भने, तपाईँको नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अब्सलोमले भने, मैले तिमीद्वारा यो समाचार राजालाई दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाएँ। मलाई किन गेसुरबाट आउनु पर्यो? म त त्यहीँ नै बसिरहेको भए असल हुने थियो। यसकारण म राजाका सामुन्ने हाजिर हुन पाऊँ। अब मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। जब योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए, तब राजाले अब्सलोमलाई बोलाइ पठाए। तिनी आएर राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे औ राजाले मही गरेर तिनीहरूलाई स्वागत गरे।